30 डे च्यालेन्जिङको डे 22मा welcome, good morning, शुभ प्रभात। र आजभोलि लगभग 2-3 दिन भयो मर्निङ वाक नगएको, त्यस कारणले गर्दाखेरि आज पनि म ढिलो उठेर मम्मीले एक कप कफी ल्याइदिनु भयो बिस्तारामै। अनि त्यस पछाडि मैले एक कप कफी पिएँ। अनि त्यस पछाडि म फ्रेस भएर चाहिँ खाना खाएँ र खाना खाइसके पछाडि चाहिँ हामी केटाहरू चाहिँ यसो आज खेततिर घुम्न जानुपर्छ भनेर चाहिँ मजाले हामी सरर लगाएर खेततिर घुम्न गयौँ। खेतको हरियाली मौसममा चाहिँ घुम्न बडो रमाइलो लागिरहेको थियो। त्यस पछाडि त्यहाँबाट घुमिसके पछाडि चाहिँ हामी घर फर्क्यौँ र घर फर्किसके पछाडि चाहिँ बुवाले चाहिँ हामी घर बनाउँदाखेरि चाहिँ अलिकता काठ आवश्यक परिरहेको थियो। काठ लिन चाहिँ हामी सरर लगाएर चाहिँ यसो मिस्त्री भएको ठाउँमा गयौँ र त्यहाँ गइसके पछाडि चाहिँ हाम्रो काठ बनाउनु पर्ने थियो, अलिकता झ्याल बनाउनु पर्ने थियो र झ्याल बनाइसके पछाडि चाहिँ पुरा फिट भयो। अनि फिट गरिसके पछाडि चाहिँ बुवा र म बाइकमा राखेर चाहिँ हामी घरतिर फर्क्यौँ। र त्यस पछाडि धेरै दिन भएको थियो क्रिकेट नखेलेको चाहिँ। त्यस पछाडि हामी केही समय चाहिँ मजाले क्रिकेट खेलेर चाहिँ रमाइलो गऱ्यौँ। अनि त्यस पछाडि क्रिकेट खेल्दा खेल्दै मजाले घाम झुल्क्यो। अनि त्यस पछाडि ल आज चाहिँ नुहाउनुपर्छ भनेर केटाहरू चाहिँ जङ्गेर घर फर्क्यो र घर पुगिसके पछाडि फेरि मेसिनमा चाहिँ घाँस काट्नुपर्ने थियो। मैले चाहिँ सरर एकछिन मेसिनमा घाँस काटेँ र घाँस काटिसके पछाडि चाहिँ लागेँ चोकतिर। चोकतिर गइसकेपछि केटाहरूसँग यसो एकछिन रमाइलो भेटघाट भयो, अनि कुराकानी गफगाफ जाडो मौसममा। अनि त्यस पछाडि एकदम चिसो भइरहेको थियो। ल आज चाहिँ आगो ताप्नुपर्छ भनेर केटाहरूले चाहिँ मजाले हाम्रो दाइहरूले दाउरा कलेक्सन गरेर चाहिँ आगो बाल्नु भयो। अनि त्यस पछाडि मजाले आगो तापियो। आगो तापेर घर फर्किँदाखेरि चाहिँ घरमा चाहिँ पुरै सेलरोटी पाकिरहेको रहेछ। मलाई भोक पनि खतरा लागिरहेको थियो है। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ लगभग तिन चारवटा रोटी चाहिँ सेलरोटी खाएँ। अनि त्यस पछाडि पेट चाहिँ मेरो डम्मै भर्यो। अनि त्यस पछाडि एकछिनमा हाम्रो टुप्पी भाइले फोन गर्यो र यसो किन होला भनेर फोन रिसिभ गर्दाखेरि चाहिँ टुप्पी भाइको घरमा पनि यसो पकौडी आइटमहरू पाकिरहेको रहेछ। अनि म पनि सरर लगाएर फेरि उहाँ गएर चाहिँ अनि पकौडीहरू खाएर फेरि घरतिर फर्केँ। आजको लागि यति नै। Thanks for watching, guys. Bye bye, take care.